It's time to learn from home.
Hello everyone, it's time to learn from home. In this video, we'll be talking about some basic terms of science lesson of class 10. So, wishing you all the best for upcoming SEE. Let's start today's lesson. We'll be learning about some important definition about force. So first, let's talk about gravitation. Force. Force may be defined as a push or pull which change or tends to change the state of the body from rest or uniform motion in a straight line. So force भनेको एउटा एक्सटर्नल एजेन्ट हो जुनले चाहिँ एउटा बडीको स्टेटलाई चेन्ज गर्न सक्छ, हैन? यो पुल गरेर पनि या पुस गरेर। सो पुल गरेर पनि यो रेस्टलाई मोसनमा ल्याउन सक्छ भने, हैन, अरूलाई चाहिँ मोसनलाई रेस्टमा पनि ल्याउन सक्छ। सो फोर्सले बडीको स्टेटलाई चेन्ज गर्छ, रेस्टलाई मोसन अथवा मोसनलाई रेस्टमा। सो यसको युनिट भनेको न्युटन हुन्छ अनि फर्मुला भनेको चाहिँ F equals to ma, where m is mass and a is acceleration. So number 2, gravitation. Everybody in universe attracts each other with a certain force due to virtue of their masses. एउटा मासेस, तिनीहरूको मासेसको कारणले चाहिँ एभ्रीबडी इन युनिभर्स, हैन, एक अर्कालाई तान्छ एउटा फोर्सले। यो फोर्सलाई नै हामी के भन्छौँ? ग्राभिटेसन भन्ने गर्छौँ। फर इक्जाम्पल, यहाँ अर्थ छ, मुन छ। अर्थले पनि मुनलाई तान्छ र मुनले पनि अर्थलाई तान्न खोज्छ। यो फोर्सलाई चाहिँ हामी ग्राभिटेसन भन्छौँ। यो प्लानेट्सहरू मात्र नभइकन इच एन्ड एभ्री बडीमा चाहिँ यो ग्राभिटेसनल फोर्स चाहिँ हामी देख्न सक्छौँ, अप्लाई हुन्छ। Number 3, Newton's law of gravitation. So न्युटन्सले ग्राभिटेसनको बारेमा सर्टेन ल भन्नुभएको छ। यसमा के भन्छ भन्दाखेरि, the gravitational force developed between two body is directly proportional to the product of their masses and inversely proportional to the square of their distance between their centers. So Newton's law of gravitation अनुसार चाहिँ एउटा यस्तो फोर्स हो, यो फोर्स चाहिँ यो दुईटाको मासको प्रोडक्टमा डाइरेक्टली प्रोपोर्सनल हुन्छ र यसको डिस्टेन्ससँग चाहिँ इन्भर्सली प्रोपोर्सनल हुन्छ। भन्दाखेरि मास बढ्यो भने फोर्स पनि बढ्छ, मास घट्यो भने फोर्स घट्दो रहेछ। तर डिस्टेन्स घट्यो भने फोर्स बढ्छ। त्यो डिस्टेन्स जति बढ्दै गयो फोर्स त्यति कम हुँदै जान्छ, फोर्स घट्दै जान्छ। सो यहाँ चाहिँ if m1 and m2 are masses, हैन, यो दुईजनाको मास m1 m2 छ र यसको डिस्टेन्स d छ भने हामीले म्याथमेटिकल्ली यसलाई देखाउनु पर्यो भने कसरी देखाउन सक्छौँ त? F भनेको directly proportional to m1 m2, त्यो भनेको यिनीहरूको प्रोडक्ट हुन्छ र F is inversely proportional to distance, so 1 by d square हुन्छ। इक्वेसन 1 इक्वेसन 2 गर्यो भने यो 1 र 2 बाट हामीलाई के आउँछ त? F is directly proportional to m1 m2 by d square हुन्छ। जसले गर्दा प्रोपोर्सनललाई हामी इक्वल्स टुमा चेन्ज गर्यो भने एउटा कन्स्ट्यान्टले मल्टिप्लाई गर्नुपर्ने हुन्छ, जसमा चाहिँ यो जीले मल्टिप्लाई गरिएको छ। जी भनेकै यहाँ युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट हो। कन्स्ट्यान्ट भनेको जहिले पनि यसको भ्यालु फिक्स हुन्छ। यसको भ्यालु भनेको 6.67 into 10 to the power minus 11 हुन्छ र यसको युनिट भनेको newton meter square per kg square हो। Number 4, universal gravitational constant. भर्खर हामीले भन्यौँ यो क्यापिटल जी को बारेमा, यो युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट हो। त्यो भनेको के हो त? Actually it is defined as the force of gravitation, एउटा ग्राभिटेसनल फोर्स नै हो, developed between two bodies of 1 kg each separated by 1 meter distance. So gravitational constant भनेको नि एउटा फोर्सै हो, है। कस्तो फोर्स भन्दाखेरि यदि यो दुईवटा बडीको मास चाहिँ 1 केजी छ र डिस्टेन्स चाहिँ 1 मिटर छ भने जति फोर्स हो त्यति भनेको नै युनिभर्सल ग्राभिटेसनल कन्सटेन्ट हो। So mathematical value of G भनेको कसरी निकाल्न सक्छौँ त? F equals to G M1 M2 by D square, यो हाम्रो ल अनुसार आयो। सो M1 पनि 1, M2 पनि 1, D पनि 1 भयो भने यहाँ के हुन्छ त? हाम्रो 1 इन्टु 1 1 भयो, 1 बाई 1 भनेको 1 आउँछ। सो जी इन्टु 1 भनेको G. So F equals to G. G भनेको नै ग्राभिटेसनल फोर्स नै हो जब मास 1 हुन्छ, दुवै बडीको मास 1 हुन्छ र डिस्टेन्स बिट्विन देम पनि 1 हुन्छ। So therefore the value of G is same everywhere. यो जहाँ गए पनि यो भ्यालु चाहिँ सेम नै हुन्छ, युनिभर्समा जहाँ गए पनि यो भ्यालु सेम नै हुने गर्छ। Next, gravity. हाम्रो न्युटन सरको चाहिँ एक्सपेरिमेन्ट याद छ होला। So gravity is defined as the force of attraction by any planet or satellite to the object within its gravitational field towards the center of the planet or satellite. Satellite या प्लानेटले चाहिँ अब्जेक्टहरूलाई आफ्नो सेन्टरतिर तान्न खोज्छ एउटा फोर्सले, त्यसलाई चाहिँ हामी ग्राभिटी भन्छौँ। अर्को भनेको acceleration due to gravity. Acceleration due to gravity भनेको के हो त? अब सेन्टरतिर केही चिज खस्छ भने त्यसमा एक्सेलरेसन डेभलप हुन्छ। सो यो फ्री फलिङ बडी, त्यहाँ चाहिँ कुनै पनि विदाउट एयर रेजिस्टेन्स चाहिँ हाम्रो सेन्टरतिर तानिन्छ। यो तान्दाखेरि प्रड्युस भएको एक्सेलरेसन भनेकै एक्सेलरेसन ड्यु टु ग्राभिटी हो, जुन चाहिँ 9.8 meter per second square हुन्छ। सो न्युटन अनुसार चाहिँ ग्राभिटीको फर्मुला डिराइभ गर्दाखेरि चाहिँ यो न्युटनको फर्मुला भइहाल्यो। सो वेट फोर्स भनेको वेट हुन्छ, वेट भनेको एमजी हो। सो यो मास र यो मास सेम नै हो हैन, यो फलिङ बडीकै मास हो, त्यही भएर यो दुईटा कट गर्न मिल्छ। दुईटालाई कट गर्दाखेरि बाँकी हुन्छ जी। यो जी भनेको acceleration due to gravity or gravity हो, that is G M by R square. यहाँ आर भनेको चाहिँ रेडियस हुन्छ। सो यहाँ के देख्न सक्छौँ त हामी? G is directly proportional to mass. Job mass planet ठुलो छ, मास बढी छ भने ग्राभिटी पनि बढ्छ, प्लानेट सानो छ अथवा सेटेलाइटहरू सानो छ भने ग्राभिटी पनि घट्छ। अनि it is inversely proportional to the R. जब प्लानेटको रेडियस बढ्छ भने ग्राभिटी घट्छ, तर रेडियस घट्यो भने ग्राभिटी बढ्दो रहेछ। Number 6, variation of acceleration due to gravity. G सबै ठाउँमा यो एउटै हुन्छ कि चेन्ज हुन्छ, त्यो हामी यहाँ हेर्छौँ। So earth is not perfectly sphere, exactly गोलो छैन earth. So it is slightly compressed at the poles and bulge out at the equator. Radius पोल्सतिर चाहिँ सानो छ अनि इक्वेटरतिर चाहिँ बल्ज छ। So therefore value of R is more at the equator and G is less there, हैन? हामीले अघि पढेछौँ आर र जी को के हुन्छ भन्दाखेरि इन्भर्सली प्रोपोर्सनल हुन्छ। सो यो फिगरलाई हेरौँ, यो radius RE equator, radius of equator भनौँ, आरई चाहिँ बढी हुन्छ रेडियस एट पोल्स भन्दा। सो रेडियस यहाँ बढी हुँदाखेरि it is inversely proportional to gravity, therefore gravity at equator चाहिँ कम हुन्छ। बट रेडियस एट पोल्स कम छ, कम हुँदाखेरि चाहिँ ग्राभिटी एट पोल्स चाहिँ हाम्रो बढी हुन्छ। So variation of acceleration due to gravity with altitude. Altitude अथवा सर्फेस लेभलभन्दा माथि चढ्यो भने के हुन्छ त? सपोज यहाँ सर्फेससम्म आर हो, सेन्टरदेखि यो सर्फेससम्म हाम्रो अर्थको रेडियस हो, तर रेडियसभन्दा पनि माथि चढ्यो भने त्यो कति माथि चढ्यो त्यो भनेको एच हुन्छ है। सपोज यहाँ हाइट भनेको एल्टिट्युड भनेको एच हो भने हाम्रो नयाँ फर्मुला के हुन्छ त? जिएम बाई are स्क्वायरको साटो आरमा के प्लस गर्नु पर्यो? एच प्लस गर्नुपर्ने भयो। So R plus H whole square हुने गर्छ। Now acceleration due to gravity on surface of the earth. Surface of the अर्थमा चाहिँ हाम्रो ग्राभिटी कति हुन्छ त? G equals to GM by R square मात्रै हुन्छ। Let's say यो भनेको इक्वेसन 1 हो हैन, यो पहिलाको ग्राभिटीको फर्मुलाबाट डिराइभ गरिएको हो। सपोज अब सर्टेन हाइट चढिसकेपछि ग्राभिटी चेन्ज हुन्छ र हामीले नयाँ फर्मुला छ, ग्राभिटी हाइट चढिसकेपछि ग्राभिटीको फर्मुला भनेको GM by R plus H whole square हुने जान्छ।
Let's say यो चाहिँ इक्वेसन 2 हो भने dividing equation 2 by 1 will get G by G हैन, GM by R plus H whole square divided by यो हुन्छ। यो डिभाइडेडलाई हामी इन्टुमा चेन्ज गर्यो भने पछाडिको उल्टो हुन्छ। सो उल्टो भइसकेपछि जिएम र जिएम हामी काट्न मिल्छ। काटिसकेपछि बाँकी भनेको R square plus R plus H whole square आउँछ। सो देयरफोर फाइनल फर्मुला भनेको G, so change in gravity भनेको चाहिँ हामीलाई यो फर्मुलाले दिन सक्छ। सो नेक्स्ट हाम्रो क्वेसन छ variation of acceleration due to gravity with depth. सर्फेसभन्दा माथि चढ्यो भने बढ्दै जान्छ, बट सर्फेसभन्दा तल गयो भने, भित्र गयो भने, अर्को भित्रतिर हामी डिग गर्दै भित्र गयो भने ग्राभिटी कसरी चेन्ज हुन्छ त? So a body at a height is h above the surface, then जब तल जान्छ भने यहाँ चाहिँ let's say D भनेको डेप्थ हो भने हाम्रो नयाँ फर्मुला चाहिँ G 1 minus D by R whole square हुन्छ। सो डेप्थभित्र जब डेप्थ इन्क्रिज हुँदै जान्छ जीको भ्यालु घट्दै जान्छ। So what can we know is हाम्रो अर्थको सर्फेसमा सबभन्दा म्याक्सिमम ग्राभिटी हुन्छ, एक्सेलरेसन ड्यु टु ग्राभिटी चाहिँ सर्फेसमा बढी हुन्छ। सो सर्फेसभन्दा माथि एल्टिट्युडतिर चढ्दै गए पनि ग्राभिटी कम हुँदै जाने भयो र सर्फेसभन्दा तल गयो पनि ग्राभिटी हाम्रो घट्दै जाने भयो। So at the center of the, हामी सपोज सेन्टरसम्म पुग्यौँ भने यहाँ आर र डेप्थ भनेको चाहिँ एउटै हुन्छ। सो यहाँ के हुन्छ त हाम्रो यो फर्मुलामा डिआर बाई are square हुन्छ। Let's say अब डीलाई पनि आरै राख्न मिल्छ। सो किनभने सेन्टरमा डी इक्वल्स टु are हुन्छ, आर बाई are राख्दाखेरि क्यान्सल भएर 1 आउँछ, 1 माइनस 1 भनेको 0, 0 इन्टु जी भनेको 0। So at center of the earth gravity is 0। Now हामी दुईवटा फोर्स पढ्यौँ, ग्राभिटेसन र gravity. So what is the difference? So gravitational force भनेको फोर्स अफ एट्र्याक्सन हो भने ग्राभिटी भनेको अर्थको ग्राभिटेसनल पुल हो अन अ बडी। सो यो युनिभर्समा everywhere you can observe this force anywhere in the universe, but gravity can be experience only on the surface of the earth or any satellite or heavenly bodies. So point number 2 मा हामी अब फ्री फल र वेटलेसनेसको बारेमा पढ्छौँ। सो फर्स्ट हामी मासको बारे पढ्छौँ। मास भनेको matter content in a body हो। बडीमा कति म्याटर छ त्यो भनेको उसको मास हुन्छ, जसको युनिट हामी केजीमा मासलाई नाप्ने गर्छौँ। अर्को भनेको weight. So mass and weight त्यो सेम कुरा होइन। सो वेट भनेको त force with which earth attracts it or produce, or it is also called product of mass or gravity. So हामी दुईटा डेफिनेसन एकैचोटि एड गरेछौँ। Force is force with which earth attracts it or body, त्यसलाई पनि वेट भन्ने गर्छ भने प्रोडक्ट अफ मास र ग्राभिटीलाई पनि वेट भन्न सकिन्छ। So therefore W equals to mg, product of mass and gravity, जसको युनिट चाहिँ न्युटन हुन्छ। फ्री फल। फ्री फल भनेको कुनै पनि बडी या object falls alone without any external air resistance so that acceleration of falling body is equal to the acceleration due to gravity. कुनै पनि चिज अथवा कुनै पनि अब्जेक्ट तल खस्छ भने अर्थको सेन्टरतिर, जब उसको एसेलरेसन अर्थको एसेलरेसन ड्यु टु ग्राभिटी जुन चाहिँ 9.8 meter per second square हुन्छ, दुवैको एसेलरेसन सेम हुन्छ भने त्यो बडीलाई हामी फ्री फल भयो भन्छौँ। यो तब हुन्छ जब यो बडीलाई कुनै पनि एक्सटर्नल फोर्स लाग्दैन। सो वेटलेसनेस। सो वेटलेसनेस भनेको जब फ्री फल हुँदाखेरि हामी आफ्नो बडीको वेट लुज भएको जस्तो फिल गर्छौँ, त्यसलाई नै हामी भन्छौँ वेटलेसनेस। फर सपोज हाम्रो बडी छ, हाम्रो बडीलाई अर्थले तानिरहेको हुन्छ, त्यो तान्दाखेरि हाम्रो सर्फेस छ भने सर्फेसले पनि एक्सटर्नल फोर्स लगाएको हुन्छ माथितिर, बट हामी जब फ्री फल हुँदाखेरि यो सर्फेस हुँदैन। यो सर्फेस नहुँदाखेरि हाम्रो रिजल्टेन्ट सपोर्टिङ फोर्स पनि हुँदैन, दुवै हुँदैन। नहुँदाखेरि हामी सपोर्टिङ फोर्स नभएपछि हाम्रो वेट नभएको जस्तो फिल गर्छौँ, वेटलेसनेस फिल गर्छौँ।
So it can be experienced on earth also, and it can be experienced on space also. So what is the difference between free fall and weightlessness? So free fall भनेको is the state of the body in which body falls freely under the action of gravity only. ग्राभिटीको कारण मात्रै कोही बडी खस्छ, त्यहाँ एक्सटर्नल फोर्स लाग्दैन भने त्यसलाई फ्री फल भन्छौँ भने वेटलेसनेस भनेको चाहिँ state at which the value of relative acceleration is zero or weight is zero, त्यो भयो भने हामी वेटलेसनेस भन्छ। Free fall, it is a cause, एउटा कज हो भने यो फ्री फलको कारण चाहिँ वेटलेसनेस हुन्छ। So it is an effect. It occurs in planet. Free fall प्लानेट्समा हुन्छ जब प्लानेटको ग्राभिटीले कसै कुनै बडीलाई तान्छ। तर weightlessness, it can occur in a planet as well as space also. This was all from chapter 1, force. So we will be coming up with another topics, another questions in our next video. If you have any questions, please comment below. Thank you.
Don't forget to comment, like, share and subscribe.
It's time to learn from home.